म छेत्री गाजल मलाई यस्तै मनपर्छ यार, कत्रो भन्दै हो यार, गाजलमा पनि भन्नु थाल्यो यार अब त।
गर्मी पनि अलिअलि छैन हौ।
म नसोध्नको मलाई
कस्तो लामो पेन लगाएको हौ अनि यस्तो गर्मी
के लाउँदैछ
ओखर जस्तो थियो तर ओखर धेरै कुरामा काम लाग्छ क्या भाइ, बुझेनौ? शुभ काममा काम लाग्छ क्या, ओखर नफुटाइकन शुभ काम सुरु हुन्छ भन त तिमी
मलाई
त्यही छोड्न भनेको जस्तो
आफै। भट्टीमा नबोल्देऊ न फेरि अब।
काँचो होला,
नास्ता भयो? अँ खाएको भर्खर चटपटे।
काँचोमा होला नि।
ब्रह्माण्ड अरे, यप ब्रह्माण्ड तिमी त्यहीँबाट निस्किएको कि आकाशबाट झरेको तिमी भाइ? तिमीसँग मेरो कथा हुने हो कि कतै पुरा, गहिरो त्यो आँखामा म डुबिसके, सोच्दै तिम्रो बारे त होइन होला, त्यस्तै बाटो चाहिँ हो रे, त्यस्तै बाटो हो रे। Yup yup, thank you, thank you. यसरी करेक्ट गर्ने मान्छे पनि कहिले आउनुपर्छ पर्छ क्या। मैले भिडियोहरू हालिरहेको छु त यार निशान भाइ।
हजुरलाई त्यो गाडीको नम्बर नि
Ever since strongest and cool girl like you, love you, so thank you Rhino. हुनुपर्छ अब मान्छेले भन्छ यस्तो कति न प्राउड गर्ने कुरा गरेर यस्तो यस्तो प्राउड फिल गरिरहेको छ यस्तो एन्ड then let them भन्न देऊ होइन, भन्नु दिनुपर्छ।
के वाट्सएपमा छ? ए भाइ लगाइदिनु होला त। ए हाम्रो नम्बर मलाई दिनुभयो होला नि।
मान्छे भनेको अब टोक्ने नै हो मान्छेले भनेको होइन, भुक्ने नै हो।
ए त्यसलाई दिनुपर्छ।
कुकुर भुक्छ बजार, के अरे कुकुर भुक्छ हजार हात, ए के के पो थियो, हात्ती हिँड्छ बजार कुकुर भुक्छ हजार, या सरी।
हुन्छ ल त्यो गाडीको हिसाब त दिनुभयो, बस नाइट प्याक फेरि गाडी ड्राइभर त फेरि चेन्ज हुन्छ, कन्टेनर दिनुभयो। ए कन्टेनर ल हुन्छ हुन्छ।
के हुने र हौ अब मान्छेले राम्रो भन्दा पनि केही हुने होइन, नराम्रो भन्दा पनि केही हुन, केही हुने होइन। बेकारमा दिमागको भोसडा किन गर्नु है? लडे लग गए, लडे लग गए।
गर न।
आफू आफ्नै बनाउँदै हेर यार, मेरो त त्यो त विदाउट कन्सर्न भएको हो नि त होइन, लिक भएको हो। या जसको लागि म सरी फिल गर्छु त अरूको लागि होइन फेरि, मेरो लागि नि फेरि, अरूको लागि चाहिँ हुँदैन कहिले पनि, नेभर। अनि यस्तो फेक आइडीहरूबाट त्यस्तो हुन्छ नि अब त्यो सिम्प्याथी गेन गर्ने टाइपको भिडियोहरू आउँदो रहेछ कि, त्यस्तो चाहिँ होइन है, म सरी, त्यस्तो चाहिँ होइन नि फेरि। अस्ति कसले पो sympathy seeker and then भनिरहेको थियो, त्यस्तो चाहिँ होइन है, तिमीले हेरिरहेको छ भने सुन नि यो कुरा चाहिँ फेरि, त्यस्तो होइन ल। सिम्प्याथी सिकर बाहिर गरेको अरे। प्लेटफर्ममा कसरी आएको थियो त मलाई राम्रोसँग थाहा छ नि त होइन र? आफ्नो आफ्नो गल्ती एक्सेप्ट गर्ने हो, त्यसमा मर्नु त भएन नि त। त्यही हो, सिम्पली आफ्नो गल्ती एक्सेप्ट गर्ने, मुभ अन गर्ने।
को चाँदो छ मल?
रोटी दादाको र
Don't be sad, strongly. Thank you. म केही बोलिनँ अरे, तिमी बोले पनि केही फरक पर्दैन, नबोले पनि केही फरक पर्दैन, यति कुरा चाहिँ बुझाएँ। तिमीहरू आफ्नो एनर्जी मात्र उयो गरिरहेछौ, खेर फालिरहेछौ, राम्रो काममा अलिकति एप्लाई गर।
किन फराउनु त्यो खोल्न? त्यो खोलिदिनु त लाउनु पनि साह्रो, खोल्नु पनि साह्रो। अर्को यसको दुधको अर्को रहेछ नि।
यस्तो हो क्या, मान्छेहरूलाई होइन एउटा नराम्रो बाटो खोजिरहेको हुन्छ, नराम्रो यसको केही भइदियो अनि त्यहाँदेखि धेरैले डाउन गर्नु खोज्छ होइन, अनि त्यो भयो पनि बट हुन्छ नि उनीहरूको लागि भयो, बट यसको लागि त मर्नै पर्ने, ए म चाहिँ अब झुन्डेर मर्नुपर्ने हुनुपर्ने त्यस्तो चाहिँ मलाई लाग्दैन ल। गल्ती आफ्नो ठाउँमा छ होइन, रियलाइज आफ्नो ठाउँमा छ, मिस्टेक आफ्नो ठाउँमा छ। धेरै चाहिँ तिमीहरू एक्सपेक्ट नगर न यार, धेरै एक्सपेक्ट गर्यो भने निराशामा बदलिन्छ क्या। तिमीहरूको जसरी निराशा भयो नि हो त्यस्तै हुन्छ, बुझेनौ? अब त्यस्तैबाट आएर चाहिँ त्यस्तैबाट निक्लेर चाहिँ त्यस्तोमा त्यस्तो साह्रो चाहिँ नभन न यार। कति नै फेरि उनीहरूसँगै उयो गर्ने जत्तिकै के।
यस्तै भयो नि ल्याइदिएको भए हुन्थ्यो त।
आफूले आफूलाई लाइक गर्नुपर्छ फर्स्ट अफ अल, आफूले आफ्नो मन पराउनुपर्छ। सकियो, एन्ड अफ डिबेट, सकिएन। कत्रो पछि लागेको म छक्कै लाग्छ यार, कस्तो मान्छे देख्दाखेरि अलिकति होइन। केटाहरूले त त्यस्तै भएर नै कमेन्ट गर्छ ब्ला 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 त्यहाँदेखि र तिमीहरूकोमा छोरा तिमीहरूको दिदी बहिनी आमालाई म पोइन्ट पनि गर्दिनँ, किनभने बाउआमाले संस्कार त राम्रो दिएको हुन्छ सबै छोराछोरीलाई होइन। अनि मेरो पनि बाउआमालाई चाहिँ पोइन्ट आउट नगरोस् क्या, त्यति मात्र हो। मेरो बाउआमाले राम्रो गरेको हो होइन, गल्ती मबाट भएको हो। ओके, त्यही भएर म कसैको दिदी बहिनीलाई म पोइन्ट गर्न चाहन्न। तर कस्तो सोच्दाखेरि हुन्छ नि, तिमीहरू जस्तो लाग्दैन मैले किन यसकोमा यस्तो कमेन्ट गरिरहेको छु, किन यसलाई यस्तो। अब ठिक छ, अब तिम्रो हुन्छ कतिले कमेन्ट अब हुन्छ, पब्लिक हो, पब्लिक प्लेटफर्म हो, गर्नु पाउँछ, कमेन्ट गर्नु पाउँछ, राम्रो तिमीहरूलाई राम्रो गर भनेको होइन, नराम्रो पनि गर्नु पाउँछ, तर एटलिस्ट दिमाग त हुन्छ नि त होइन। यसलाई छैन किन चाहिँ यस्तो, तिमीहरू आफ्नो त्यहाँ एनर्जी लस गरिरहेछौ कि तिमीहरू आफ्नो यत्तिकै फालिरहेछौ, अलिकति हुन्छ नि त माइन्ड पनि मन पर्दैन अरे अनि कमेन्ट गरिदिरहेको हुन्छ क्या, यसको थोपडा मन पर्दैन अरे, यसको यस्तो त्यस्तो अनि हेरिरहेको हुन्छ कि ब्रो, त्यसले मलाई बेनिफिट गर्छ। ब्लक हान, रिमुभ गर, उता यता हटाऊ, त्यस्तो हो क्या। अनि यो कुरा चाहिँ अब केटीहरूको लागि होइन, दिदीबहिनीहरूको लागि चाहिँ हो, आफ्नो हुन्छ नि आफ्नो ढाडमा हात्ती कुदेको हेर्नुपर्छ अगाडि होइन, अरूको ढाडको जुम्रा त्यो हेर्नु हुँदैन क्या, नजर छिट्टो आउँछ नि फेरि। पहिला आफूले आफूलाई डिफाइन गर होइन, म कस्तो छु के छु भनेर उयो गर, ठिक छ। अब सोसियल मिडियामा त जो तिमीहरूको अगाडि आएको छैन, तिमीहरूले बोल्न पाउँछौ यसको यस्तो त्यस्तो, मेरो त्यस्तो छैन, एन्ड then everybody knows, सबैलाई थाहा छ। किनकि राम्रो मान्छेले कहिले प्रुफ गर्नु खोज्दैन कि। त्यही हो, अब नबोलिन्जेल बोल्न बाध्य गराउँछ होइन, त्यही हो। त्यसरी हेप्नु चाहिँ भएन नि त, अब चुप लाएर बसेको छ, यसलाई त म यसलाई त यस्तो यस्तो नराम्रो भन्छु अनि यसलाई यसको मन दुख्छ, यो डिप्रेसनमा जान्छ, स्याड फक। अब मेरो ब्रोड हो, म बोल्न पाउँछु नि त, मेरो लाइफ हो यार, म त जे नि बोल्न पाउँछु। म त यत्तिकै बसिरहेको। अब पहिलादेखि मेरो भिडियोहरू हेर्नेलाई चाहिँ थाहा छ होइन, प्लेटफर्ममा कसरी आएको भाइरल हुन ब्रो, त्यति साह्रो नि त्यति साह्रो डाउन पनि जाँदैन क्या, बुझ्यौ नि। त्यो मेरो गल्ती हो, त्यो ठिक छ, त्यो मैले राजी खुसी गरेको होइन, तर हजुर हुन्छ नि अब कसैलाई पनि राइट हुँदैन होइन। त्यसरी दुईजना अब यस्तो हो, यो कुरा म क्लियर गरिदिन्छु। स्पेसिफिक पर्सनलाई मैले यसरी गरेँ मैले होइन, त्यो आउट भयो, मैले दुनियाँलाई देखाएको छैन नि त्यसरी। अनि सबैले के भन्दै थियो भन्दाखेरि मैले कमेन्टहरू देख्दै पढिरहेको थिएँ, भिसी गर्ल भिसी गर्ल, अनि पहिलादेखि एन्ड नो फेक अकाउन्टमा फेक पेजहरू फलो गरेर त्यस्तोमा हेरेर खोज्दै जाने, त्यसरी हेर्ने। मैले पहिला पनि भनिसकेको थिएँ, म त्यसरी मेरो पेजहरू छैन, मेरो इन्स्टाग्राम पनि छैन, फेसबुक पेज पनि छैन, म फेसबुकमै छुइनँ। अनि त्यस्तो त्यस्तोमा हेरेर आउने हो त हुँदैन नि। अनि ए पैसा खाइदियो अरे, दुई कति सय कति माग्यो अरे पैसा, अनि ब्लक गरिदियो अरे।
पाण्डे भन्छ त्यो त मेरो मोबाइल निकाल्दा
सुरुमा के अरे रिसर्च गर्नु पर्यो क्या, फेक हो कि रियल हो त्यो कन्फर्म गर न पहिला यार, केटा हो।
ल त्यसको ल
अनि त्यसपछि भुक न कसैलाई। अब यत्तिकै अब त्यत्रो नै मसँग प्रब्लम छ भने मसँग आऊ, मेरो अगाडि कुरा गर, मेरो अगाडि आएर बोल, क्लियर गरिदिइहाल्छु नि। किन यस्तो साह्रो भुक्नु परेको क्या? आम्मामा, त्यो नि अनलाइनमा क्या कसैले आफ्नो उयो गरेर एक्सेप्ट गरेर अगाडि बढ्छ भने नि उनीहरूलाई बाँच्न दिने हो क्या। सो म म पनि मान्छे हो नि, म पनि मान्छे हो, म पनि कमेन्ट गर्न सक्छु होला नि त कतिको भिडियोमा है। पहिला पहिला पनि गर्न सक्थेँ होला, अहिले पनि गर्न सक्छु होला, त्यस्तो नै। तर सबैजनाको एउटै माइन्डसेट हुँदैन क्या, हुँदैन रहेछ। यो चाहिँ अब मैले देखिरहेको छु, अगाडि प्रुफ नै छ नि त। मेरो मात्र भिडियोमा होइन क्या, इभन राम्रै भिडियो हालिरहेको छ भने केटीहरूले अरूको केटीको भिडियोमा पनि जे पायो त्यही कमेन्ट गर्दैन क्या।
शाबास
अनि तिमीहरूलाई कसले सिरियसली लिन्छ?
हुन्छ भनेर माछा यसै घुमाइदिनु मात्रै
अस्ति भर्खर अब यो आउट आएको त अब ल ठिक छ, त्यो एउटा ठाउँमा आयो होइन, उनीहरूले देख्यो हेऱ्यो, तर यो फैलाउने त सबै यो सोसियल मिडिया नै हो नि त होइन र, जनता नै हो। त्यतिमा अब अहिले अस्ति भर्खर अनि त्यहाँपछि जस्टिस माग्ने पनि त्यतिमा तिमीहरू नै पर्छ। त्यही भएर चाहिँ यो जुन अल्गोरिदम छ नि त्यसै चल्ने हो क्या, इन्टरनेट भने त्यसै चल्ने हो। अब होइन तिमीहरूले भन्न त पायौ, अब त्यो मैले कसरी लिन्छु त्यो ममा छ नि त, भन्न त जे नि पाउँछ होइन, पाउँछ पाउँछ भन्न जे पनि पाउँछ है।
बिहान चार रुम त्यहाँ खेल्नु पनि मिल्दैन होइन।
गगू भन्नु तपाईँ हो? हजुर नमस्ते, मै हो।
खेल्नु मिल्दैन त। यस्तो अब हामीले भने त छेक्ने हो, छेक्दाखेरि के के लाग्छ त्यो थाहा
त्यही भएर माइन्ड your own business भन्छ नि, नो माइन्ड नो बिजनेस। अनि कताबाट हुन्छ आफ्नो।
उयो रुद्रे नै पहिला फुटाइदियो त अनि
राख्नु आएको छैन
बाटुली।
जब तिमीहरूले गर्दाखेरि मेरो लाइफमा केही भूमिकै छैन, तिमीहरूको केही उयो नै छैन, इम्पोर्टेन्सै छैन भनेपछि तिमीहरूको ओपिनियन चाहिँ म किन लिने क्या? यति पनि सोच न क्या, यसलाई लाज छैन अरे, उयो छैन अरे। अब एकचोटि त्यस्तो भयो भन्दा फेरि त्यस्तो गर्दै हिँड्नु त्यो त भएन नि त होइन र। लाज अब म यस्तै लुकेर बस्नु होला, रुँदै बस्नु होला कोठामा, त्यसमा चाहिँ म पर्दिनँ होइन। त्यही भएर
अनि त्यो बहिनी चाहिँ खुसी कि क्या होइन?
त्यस्तै अब रङ टार्गेट, आफ्नो मन गर्दा नि हुन्छ अरे। यहाँ सबैजना आफ्नो मनमर्जीको मालिक हुन्छ, राइट? मेरो लाइफमा केटीहरू भुक्न नआए चाहिँ हुन्छ है, राम्रै हुन्छ। इन्फ्लुएन्सरहरू बोलेको देखिरहेको थिएँ, सुने पनि मैले।
नानी त अहिले पोस्ट आउनु थियो र त नभए त टिकटक सिकटक आउँथ्यो। त्यो साह्रै मासला पाएन भने यहाँ त अर्काको व्यवहारले गर्दा मसँग ठुलो मोमो परेको छ कि। खासमा मोमो त मैले हो, किनकि त्यो भाउजूले मलाई पैसा माग्छ नि त, मैले दिएको पनि छु त्यो पैसा होइन।
को भाउजू
अर्चना भाउजू अनि त्यो भाउजूले साह्रै नानी गरेर
ए
म झापाबाट हो।
अनि अब त्यसले
नानी भनेको यो शरण
त्यो मसँग कस्तो मिल्ने रहेछ
म कति भुकेको हौ।
त्यो ब्लक पनि हानेको छैन, कुरा गरेको छैन, तेरो पैसा मैले तिरेको छु, त्यहाँ नपठा टेन्सन नगर, मलाई अब त्यसमा नसम्झियो भनेर ब्लक हानेको। को हौ? नानी हौ। किन हौ मामासँग?
नानी पनि त्यसको साथी हो।
सँगै पढेको नि हौ। सँगै फेल भएको हो नि त नानी पनि फेल भएर पनि पास भएको।
गरिदिनु सबैजनाले अरे ऱ्याप। अनि आमामामा एउटा कुरा सिरियसली भन्छु ल, यो छ नि सबै अब टिकटक क्रिएटरहरू हुन्छ नि, कन्टेन्ट क्रिएटरहरू होइन, बाफ्रे बाफ,
त्यो
अब हुन्छ नि कसरी भन्नु क्या, अब अलिकति भए पनि उयो गर क्या,
त्यो मिटन आएको थिएन हो त्यो चाहिँ क्या।
कसैको नाम लिएर टाइटलमा नाम टल्काएर कन्टेन्ट क्रिएट गरेर आफ्नो आफ्नो कन्टेन्ट बनाऊ यार सबैजना, भिडियो हाल, आफ्नो भिडियो हाल।
आफ्नो आफ्नै त आमाको गाउँकै हो नि त त्यो भाउजू, त्यसको आमाहरू चाहिँ
Thank you. Belly dance गर्नु न अरे, आम बेली डान्सर।
त्यसको बहिनी के अरे अप्सरा कि के अरे त्यो तिमीहरूसँग पढेको
म झापा दुधेबाट हो कान्छी।
त्यो बन्दुके भाइ पनि चिन्छ, खेमराजहरू त्यो खेमराज योगेश राईहरू।
त्यसको बहिनी त्यो त्यता आएको जोगी होइन क्या, त मन्त्री लेख्नु
यत्रो कन्टेन्ट पाएपछि अरू मान्छेहरू के चाहियो, त्यो पनि हो होइन, त्यो पनि बातकै कुरा हो होइन।
तपाईँसँग पढेको
चर्चा भएको मान्छेको नै हुन्छ यस्तो भनेको कुरा होइन, इजी लिनुपर्ने हो। तर पनि लाइक हुन्छ नि टु मच।
म तिमीहरू त्यता आएको हो क्या?
रिसाए नि तिमीलाई हँसाउला।
के अरे
केटीहरू आएको थियो होइन, के अरे संस्कारीहरू कमेन्ट गर्दै अब
त्यो त रातो भान्जा
भन्न नखोजे चाहिँ हो नि होइन, त्यो पनि ठिकै छ, पायो अब भन्न त।